मेरो छोरीलाई कसले छोरी छोरी
मेरो छोरीलाई कसले यस्तो हालत बनायो?
ए मेरो छोरी, त्यसलाई किरै परोस्, त्यसले साँचो नि बाटो नपा। मेरो छोरी, ए मेरो छोरीलाई कसले यस्तो गर्यो?
के गर्ने त नि दिदी, अब आफूलाई सम्हाल्नुहोस्, जे हुनु भइहाल्यो।
यो सेरेको गाउँमा यसरी नराम्रो अप्रिय घटना घटाउने कुन व्यक्ति हो? त्यसलाई छिटोभन्दा छिटो पत्ता लगाएर पाता कसेर जमिनमा लडाउनु पर्छ। कसो वडा अध्यक्षज्यू?
हो नि, म वडा अध्यक्षको पनि जिम्मेवारी हो यो।
मलाई यो मनमा कति दुःख लागेको छ। दुःख भन्दा पनि मलाई यहाँ मनमा यति साह्रो रिस उठेको छ कि।
दाइ शान्त हुनु, दाइ धेरै नरिसाउनु, शान्त हुनुहोस्।
बुझिस् धीरेन, तैँले अब यो गाउँको कुना काप्चा काप्चा कता छ त्यो बदमास फटालाई पत्ता लगाउनै तेरो काम हो, बुझिस् नि?
आरती, हामी सँगै जिउने सँगै मर्ने कसम खाएका छौँ। यो कुरा कहिले नबिर्स ल।
सँगै जिउने कुरा त ठिकै हो, तर सँगै मर्ने कुरा चाहिँ भन्न सकिँदैन है। कालले कसलाई छिटो लग्ने हो, कसलाई के थाहा।
सकभर कालले पनि सँगै लगोस्।
होइन, किन हजुर आज जिउने र मर्ने कुरा गर्दै हुनुहुन्छ?
जीवन लामो छ अनि यो जीवनमा कति धेरै सपनाहरू छन्। बरु आउनु न, तपाईँ र म मिली यो सपनाहरू पुरा गरौँ।
मलाई सधैँ यसरी नै साथ दिनु है, कहिले नछोड्नु ल।
हस्।
हस् हुन्छ, कहिले नि छोड्दिनँ।
आरती।
आरती, आज तिमीले मलाई जसरी पनि जवाब देऊ।
होइन, के जवाफ चाहियो तपाईँलाई?
कति वर्ष भयो म तिम्रो पछि पछि लाएर हिँडेको, किन मेरो मायाको खिल्ली उडाइरहेको तिमीले?
मैले तपाईँको मायाको खिल्ली उडाएको होइन। मलाई तपाईँप्रति केही चाहना नै छैन भने म के गरौँ?
किन छैन आरती? आखिर तिम्रो माया पाउन मैले के गरौँ?
भो, केही गर्नु पर्दैन। मेरो जीवनमा अरू नै कोही छ। सरी।
आरती, तँलाई मैले जानेको छु।
मेरो छोरी,
काकी, काकी, आफूलाई सम्हाल्नुहोस् काकी, आफूलाई सम्हाल्नुहोस्। यो अब पुलिस केस हो। तपाईँ त्यहाँ जाँदा धेरै प्रमाणहरू नष्ट हुन सक्छन्। आफूलाई सम्हाल्नुहोस् काकी, आफूलाई सम्हाल्नुहोस्, आफूलाई सम्हाल्नुहोस् काकी, आफूलाई सम्हाल्नुहोस्।
बाबु मलाई जान देऊ न बाबु, बाबु मेरो छोरीसँग जान देऊ।
हेर न बाबु मेरो छोरी।
मेरो बहिनीलाई यस्तो।
हे गाउँले दाजुभाइ हो, मेरो छोरीको आत्माले न्याय पाओस्, न्याय दिलाउन तपाईँहरू सबैले सहयोग गरिदिनु होला। हामीले मात्रै कहाँ सक्छौँ र?
गल्ती गर्ने व्यक्ति कहाँ पुगिसक्यो होला राति नै।
त्यो अपराधी जहाँसुकै पुगोस्, त्यसलाई हामी कानुनको कठघरामा पारेरै छाड्छौँ। सम्हाल्नुहोस् काकी, आफूलाई सम्हाल्नुहोस्।
बाबु मेरो छोरी।
खोइ त नि अहिलेसम्म प्रहरी नै आइपुग्नु भएको छैन त।
उहाँहरू पनि आइपुग्नु।
राणा, लासलाई सुरक्षा घेरामा राख्नुहोस् अनि सूक्ष्म अध्ययन गर्नुहोस्।
सर,
म आउँदैछु। ओके।
सर, हाम्रो गाउँमा यस्तो घटना कहिल्यै घटेको थिएन, आज मेरै छोरीमाथि पर्यो। सर, अपराधीलाई पत्ता लगाएर कडाभन्दा कडा सजाय दिनु पर्यो सर।
हुन्छ हुन्छ, हजुरहरू निश्चिन्त रहनुहोस्। मलाई फोन कसले गरेको?
फोन मैले गरेको हो सर।
ए तपाईँले हो? तपाईँको नाम?
मेरो नाम माधव।
ए
सर, सुरक्षा घेरामा राखिसक्यो।
त्यसो भए लासलाई पोस्टमार्टमको लागि लैजानुहोस्।
हस् सर।
हजुर, यो गाउँको वडा अध्यक्ष।
हजुर।
यो घटनाको छानबिनको लागि मलाई हजुरको साथको जरुरत छ है।
हुन्छ, भइहाल्छ नि।
अनि उहाँ को हुनुहुन्छ त?
म यो गाउँको गण्यमान्य मान्छे।
ए, अनि हजुरको शुभ नाम?
मेरो नाम शेरबहादुर।
माधव, हजुर एकछिन यता आउनुहोस् त। माधव, यो घटना कति बेला भएको हो अनि यो घटनाको प्रत्यक्षदर्शी कोही छन् त?
हजुर सर। सर, यो घटना चाहिँ हिजो बेलुका भएको आशंका गरिएको छ, तर यस घटनालाई प्रत्यक्ष देख्ने व्यक्ति भने अहिलेसम्म कोही भेटिएको छैन। अपराधी जोसुकै होस् सर, तर उसलाई खोजेर कडाभन्दा कडा सजाय दिलाउनुहोस्।
हेर्नुहोस् इन्सपेक्टर साहब, अब यी गाउँमा जति पनि बदमासहरू छन् नि, ती केटाहरूलाई एक एकलाई कडा च्याप पारेर प्रश्न गर्यो भने अब अपराधी त त्यसो नि पत्ता लाग्छ नि।
हो सर, हामी पनि तपाईँको अनुसन्धानलाई सहयोग गर्छौँ।
सर, लासलाई पोस्टमार्टमको लागि पठाइसकियो।
Okay, good. उताबाट पोस्टमार्टमको रिपोर्ट आउँदै गर्छ। यो घटनाको सत्य तथ्य पत्ता नलागुन्जेलसम्म हामी यही गाउँमा बस्छौँ।
भइहाल्छ नि। हुन्छ।
जति दुःख गरियो यही छोरीको पालन पोषणको लागि गरियो, आखिर त्यो छोरी नै नभएपछि
पक्न त्यो अपराधी कहाँ उम्केर जान पाउला र? त्यसले गरेको पापको सजाय कडाभन्दा कडा त्यसलाई दिनै पर्छ।
हेर बुढा, जति कडा सजाय दिए पनि हाम्रो छोरी फर्केर आउने होइन क्या रे। मेरो छोरी।
अब के गर्छस् त नि? अब यस्तै लेखेको रहेछ। हाम्रो छोरीलाई जुन अन्याय अत्याचार पाप भएको छ नि, त्यो अरू कसैका छोरीहरूलाई नपरोस् भनेर त्यसलाई कडाभन्दा कडा सजाय त दिनै पर्यो नि। के भनेको तैँले?
हो बुढा, त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। हाम्रो आँसुले त्यसले कहिल्यै बाटो नपाओस्। त्यसले पनि कहिल्यै छोराछोरीको मुख देख्न नपाओस्। कहाँ गयो मेरो मलाई छोडेर। नमस्ते सर।
यस्तो दुःखद घटना घट्यो। हामी तपाईँहरूको समस्या बुझ्छौँ। हामी तपाईँहरूको सेवाका लागि आएका हौँ। तपाईँहरूलाई कसैमाथि शङ्का छ?
यही मान्छे भनेर किटेर भन्न त कहाँ सकिन्छ त नि हजुर।
तपाईँहरूको छोरीको उठबस को मान्छेसँग थियो अनि दुश्मनी कोसँग थियो, तपाईँलाई केही थाहा छ?
हाम्री छोरी शील सुवासकी गाउँको सबैकी प्यारी थिए।
हाम्रो छोरी ओरै मिलनसार थिए, सबैसँग मिल्थे। उसको कसैसँग पनि नराम्रो सम्बन्ध भएको मलाई त थाहा छैन।
म एउटा आमा हुँ, मलाई सबै कुरा भन्थे। आमा, मलाई एउटा केटाले पिछा गरिरहन्छ, सधैँ बाटो छेक्छ भनेर।
केटा? को केटा?
पारी गाउँको भुवन थापा।
पारी गाउँको भुवन थापा केटा हो?
सर, त्यो घटना त्यही भुवनले घटाएको हुनपर्छ। आफ्नो स्वार्थ पुरा हुन सकेन अनि त्यसले त्यस्तो गर्यो।
त्यही नभए पनि त्योबाट यो घटनाको बारेमा रहस्य खुल्न सक्छ।
मलाई पनि त्यस्तै लागिरहेको छ। जाउँ।
हस्।
ओइ केटाकेटी हो, यसरी दिनभरि तास खेलेर हुन्छ? गाउँमा पुलिस छिरिसकेको छ, फेरि तास खेलेको केसमा पुलिसले थानामा हुल्देला। तिमीहरूलाई मैले सधैँ बचाउँछ भनेर बुलपुलेको होइनन्।
ए दाइ, प्रहरी जुन केसमा आएको तिनीहरू त्यही आयो केसमै बिजी छन्। हामी आफ्नै तरिकाले रमाइलो गरेछौँ नि, कि कसो
हो नि?
हजुर पनि जहिले रिसाएको रिसाइ गर्ने के, नरिसाउनुहोस् न। बरु आउनुहोस् न हजुर पनि एक दुई हात खेलौँ।
म कहाँ तास खेल्छु त अनि, तिमीहरू खेल्दै गर न। हेलो, ए नेताज्यू, यो गाउँमा त यत्रो घटना घट्यो, तपाईँहरूको त अझसम्म अत्तो पत्तो छैन। अब पुलिसले त आफ्नो काम गरिरहेको छ। अब यो गाउँको इज्जत जोगाउनु पनि त मेरो ठुलो कर्तव्य हो। कहीँ मेरो नाक नकाटियोस्, तपाईँहरूले पनि आफ्नो कर्तव्य पुरा गर्नुहोस्, बुझ्नुभयो नि? ल ल ठिक छ।
भुवन थापा त्यही होइन?
यही हो सर, यही हो।
समय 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 त्यसरी नछोड।
हाले त भाग्ने।
भाग्छस् अझै? दुःख दिन्छस्? सर, मैले केही गल्ती गरेको छैन सर।
अझै भाग्छस्?
मैले गल्ती गरेको छैन सर।
गल्ती गरेको छैनस् भने किन भागेको होस् त?
एक्कासी तपाईँलाई देखेर डर लाएर भागेको सर म।
ए, आरतीलाई रेप एन्ड मर्डर गर्दा यस्तो सोचिनस्, अहिले बल्ल डराइस्।
मैले केही गरेको छैन सर।
सर, यसलाई हिरासतमा लगेर थर्ड डिग्री दिएपछि सब ओकल्छ यसले।
होइन, त्यसो गर्नु परेन। अपराधी यही हो भन्ने कुरा थाहा भइसक्यो। अघि यो भाग्न खोजेको होइन, यसो गर, छोडिदिउँ यसलाई, भाग्न दिउँ अनि यसलाई म एन्काउन्टर गरिदिन्छु। भाग भाग भाग।
सर, मैले आरतीको रेप एन्ड मर्डर गरेको होइन सर। आरतीलाई त मैले साँचो माया गर्थेँ सर, साँचो माया। म आरतीको मर्डर कसरी गर्न सक्थेँ सर? तर मलाई थाहा थिएन आरतीले कैलाशलाई माया गर्दो रहेछ। त्यसैले आरतीको र कैलाशको खुसीको लागि म आफै टाढिएको सर। तपाईँ आफै सोच्नु सर, आफूले आफ्नो ज्यानभन्दा माया गर्ने कोही मायालुलाई मर्डर गर्न सक्ला सर? प्लिज प्लिज छोडिदिनु मलाई।
पक्का हो नि?
पक्का हो सर, यसमा मेरो कुनै गल्ती छैन।
हेर, त अझै पनि हाम्रो अनुसन्धानकै घेरामा छस्, त्यसैले यो गाउँ छोडेर पल्लो गाउँ पनि नजालस्, बुझिस्?
हस् सर।
जाऊ।
Okay sir. हस् सर।
त्यो केटाको नाम के भनिस्?
कैलाश, कैलाश अधिकारी हो सर।
कैलाश।
सुनिता, म गएँ है।
होइन, तपाईँ फेरि कहाँ जान लाग्नु भएको? घरमा यत्रो लठोपत्रो काम छ, यो काम चाहिँ के मैले मात्रै गर्न पर्ने हो?
म आरतीको हत्याराको तलासको लागि हिँडेको।
होइन, उसको हत्यारा पत्ता लगाउने ठेक्का तपाईँले लिनुभएको छ कि क्या हो? गाउँमा पुलिसका डफा आएर बसेका छन् त।
म उहाँहरूलाई सघाउन हिँडेको त हो नि।
पुलिसले गर्न नसकेको काम खुब तपाईँले गर्न सक्नुहुने भयो।
गर्न सक्ने र नसक्नेको कुरा होइन नि सुनिता। भलै यो जिम्मेवारी उहाँहरूको भए पनि हामीहरूले पनि आफ्नो ठाउँबाट आफ्नो कर्तव्य निभाउनुपर्छ। बरु तिमी पनि केही सुराग पाउँछौ कि यसो बुझ। यो आरतीमाथि परेको घटना मात्र होइन, सम्झ यो हाम्रै घरभित्रको घटना हो, के होइन?
हुन्छ, मैले बुझेँ।
ल म गएँ। सुन्नुहोस् त,
हजुर दाइ भन्नु।
तिम्रो नाम के अरे?
मेरो नाम कञ्चन हो दाइ।
अनि तिम्रो?
मेरो आयुषा।
तिम्रो त आरतीको साथी हो नि है?
हजुर दाइ।
अनि उनीहरूको सम्बन्ध कस्तो थियो त्यो विषयमा केही थाहा छ तिमीहरूलाई?
कहिले मिल्ने कहिले झगडा गर्ने त्यस्तै थियो दाइ।
कैलाश।
म मेरो मायालु गुमाएको पीडामा आफै विक्षिप्त छु सर। हजुरहरूले मलाई नाना थरी आरोप लाएर झन् दुखी बनाउनु भएको छ।
कानुनको आँखामा छारो हाल्न यस्तो गोहीको आँसु बगाउने धेरै अपराधीहरू देखियो मिस्टर कैलाश। यथार्थ कुरा के हो भन?
यथार्थ कुरा यो हो कि सर, हो म आरतीलाई माया गर्थेँ। के माया गर्नु अपराध हो र सर?
माया गर्नु अपराध होइन, माया गर्ने मान्छेमाथि कुठाराघात गर्नु अपराध हो।
मैले कुनै अपराध गरेको छैन सर।
घटना भएको दिन तिमी कहाँ थियौ मिस्टर कैलाश? यति माया गर्ने मायालुलाई बचाउने किन आएन भन त, किन आएन?
म अघिल्लो दिनै काम विशेषले पोखरा गएको थिएँ सर। उक्त दिन उनीसँग मेरो दिनभरि फोनमा कुरा भइरहेको थियो। साँझ परेपछि उनको मोबाइल अफ भयो सर। रातभरि मोबाइल अफ भएपछि म आत्तिएँ। यहाँ आएर हेर्दा त यस्तो घटना घटिसकेको रहेछ।
मिस्टर कैलाश, मलाई तिम्रो मोबाइल देऊ।
राणा, यो मोबाइलको लोकेसन पत्ता लगाउनु। उक्त दिन कैलाश पोखरामा थियो कि कहाँ थियो पत्ता लगाउनु, अनि कल डिटेल पनि निकाल्नु।
हस् सर।
जाउँ। राणा।
हजुर सर।
केटीलाई सम्भावित कुन ठाउँबाट लखेटिएको छ त्यो बिन्दुबाट घटना भएको यो बिचको दूरीमा हामी फेरि पनि इन्सपेक्सन गरौँ। केही लुकेको प्रमाण हात पो लाग्छ कि?
Okay sir.
त्यसको
ओहो नेताजीहरू नमस्कार नमस्कार, पाल्नुहोस् पाल्नुहोस्, मेरो घरमा स्वागत छ, आउनुहोस् बस्नुहोस्। ल ल
धन्यवाद।
ल धन्यवाद हजुरलाई।
ल हुन्छ हुन्छ, हस् ल। ओ रिदिमा, रिदिमा, ल त ल, हाम्रो नेताजीहरूलाई तातो चिसो के छ व्यवस्था गर त।
हजुर।
ल ओइ गज्याङ्ग्रो, तँ चाहिँ यहाँ के टुलु टुलु टोलाएर भएछस्? त पनि त्यो रिदिमालाई मद्दत गर, जा भित्र।
नाइ, म त यहाँ नेताजीहरूसँगै बस्ने हो।
ल ल ल ल।
बस्न दिनुहोस् न, बस्न दिनुहोस्। गाउँमा धेरै पछि आएको कस्तो नौलो लागिरहेछ।
अब तपाईँ आइरहनु पर्ने हो, आउनै आउनुहुन्न त म के भनौँ।
अब मुख्य मुद्दामा जाउँ शेरबहादुर दाई।
त्यही त, यो गाउँमा के भयो भनेको?
होइन वडा अध्यक्षज्यू, तपाईँले यो बारेमा सबै कुरा विस्तारमा उहाँलाई बताउनु भएको होइन?
भन्न त मैले सबै कुराहरू भनेकै हो, त्यही पनि एकपटक हजुरले भन्नुहोस् न यो कुराहरू।
हेर्नुहोस् नेताज्यू, अब त्यो चन्द्रकान्तको छोरीलाई कुन बदमासले बलात्कार गरेर मारिदिएछ। अब यो विषयमा छानबिनको लागि पुलिसहरू पनि आइसकेका छन्, तर खै के हो, कुनै लछार बाटो लागेकै छैन।
अनि शङ्का को माथि गरेका छन् त?
शङ्का गरेर मात्र हुन्छ, यथार्थ प्रमाण पनि त हुनु पर्यो नि।
म पनि सत्य तथ्यको लागि उनीहरूलाई सघाउँला नि।
हो नि।
सर, गाउँमा नेताहरू आउने क्रम सुरु भएको छ। यो केसमा उनीहरूको कुनै चलखेल हुन सक्छ।
आमा, ल तपाईँ बिरामी मान्छे के काम गर्न लाग्नु भएको? दिनुहोस् यो दाउरा म लग्छु। अनि आज खाना पनि तपाईँले पकाउनु पर्दैन, म आफै पकाउँछु।
छोरी, तिमी पनि त दिनभरि जागिर गरेर थाकेर आएकी छौ नि, तिमीलाई पनि आरामको जरुरत छ नि छोरी।
हो आमा, तर हजुरभन्दा त म अलि सक्ने छु नि। सकभर म मेरो आमालाई दुःख पीडा केही दिन चाहन्न।
दुःख पीर दिन चाहन्न भन्ने छोरीले किन यति पीडामा पारेर गयौ छोरी? छोरी,
कति रुन्छेस् क्या मनमाया, आफूलाई सम्हाल त। अब तँ जति रोए पनि छोरी फिर्ता आउने होइन। आफूलाई सम्हाल क्या मनमाया, सम्हाल सम्हाल त।
तिमी आफू सम्हालिन सकेछौ र मलाई सम्हाल भन्छौ।
अब के गर्ने त नि, ल भन् त, केही न केही त भन्नु।
छोरी, छोरी।
नमस्कार इन्सपेक्टर साहब। अब तपाईँ यो गाउँमा आउनुभयो पनि यतिका दिन भइसक्यो रहेछ। अब म भनेको यो गाउँको बुद्धिजीवी गण्यमान्य मान्छे। अब यो गाउँमा जति पनि बुद्धिजीवी ठुला बडा मान्छे आउँछन् नि, तिनीहरू सर्वप्रथम त मेरो घरमा मलाई भेट्न आउँछन्। तर तपाईँहरू त के हो, एकपटक पनि भेट्न आउनु भएन त। केही छैन, बरु आज राति मेरो घरमा लोकल कुखुराको मासुसँग डिनर गर्न पाल्नु होला। म त त्यति मात्रै भन्न आएको।
शेरबहादुरजी, सर्वप्रथम त हामीहरू ठुलो बडा मान्छे होइनौँ, हामीहरू जनताका सेवक हौँ। र यो तपाईँको लोकल कुखुराको मासुसँगको डिनर, सरी, हामीलाई त्यस्तो कुनै सोख छैन। नेपाल सरकारले दिएको दाल भात नै हामीलाई काफी छ।
ठिकै छ नि त। तपाईँहरू मासु भात खानु हुँदैन भने दाल भात तरकारी खानु होला। कमसेकम पाहुनाहरूलाई इज्जत मान सम्मान गरेको कुरामा त इन्कार नगर्नुहोस् न।
शेरबहादुरजी, यो देशको प्रत्येक गाउँ, प्रत्येक सहर, प्रत्येक भूगोल हाम्रो आफ्नै हो, हामीहरू पाहुना होइनौँ। बरु हजुरले केही सेवा गर्नु छ कि?
इन्सपेक्टर साहेब, म भनेको यो गाउँको गण्य मान्य बुद्धिजीवी मान्छे। मेरो लागि तपाईँले के नै गर्न सक्नुहुन्छ र?
त्यसो भए तपाईँहरू जान सक्नुहुन्छ।
हिँड केटा त्यो।
नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
बस्नुहोस्।
यो गाउँमा नसोचेको घटना घटेछ, त्यही थाहा पाएर हामी आएको।
हेर्नुहोस् न नेताज्यू, हामीमाथि ठुलो अन्याय भयो।
त्यही त, दोषी उम्किनु हुन्न, निर्दोष फसिन हुन्न भन्ने हाम्रो मान्यता हो। यसो बुझ्दा यो घटनामा ठुला बडाको हात छ जस्तो छ। उनीहरूसँग जुझ्नु भनेको पहाडसँग सिमरी खेल्ने जस्तै हो।
त्यही त, बुद्ध मामिला गर्दा पैसा पैसाको नाश, समय समयको बर्बाद।
त्यसैले म त भन्छु यो केसलाई यत्तिकै सामसुम पारौँ। बरु क्षतिपूर्ति 18-20 लाख कति हुन्छ म दिलाउने पहल गर्छु। त्यति पैसा भएपछि तपाईँहरूका बुढाबुढीलाई आगामी दिन कटाउन सहज हुन्छ।
तपाईँहरू हामीलाई न्याय दिन आउनुभएको कि चराइरहेको घाउमा नुनचुक छर्किन आउनुभएको?
तपाईँको छोरी चेलीलाई पनि यस्तै घटना घटेको भए यही कुरा गर्नुहुन्थ्यो।
यी अनेक थरी कुरा नगर्नुहोस्, हामी त तपाईँहरूकै भलाइको लागि कुरा गर्दैछौँ।
तपाईँहरू ढुक्क हुनुहोस्, हामी तपाईँलाई जसरी न्याय दिलाएरै छोड्छौँ भन्नुहोला भन्ने सोचेको थिएँ। तपाईँ जनप्रतिनिधि भएर यस्तो कुरा गर्न सुहाउँछ?
हामी हाम्रो छोरीको अस्मितासँग पैसा साट्न सक्दैनौँ, बुझ्नुभयो?
ल ल, तपाईँहरूको विचार हो। नानीप्रति हार्दिक श्रद्धाञ्जली छ।
बाबा, यस्तो घृणित आश्वासन र श्रद्धाञ्जली दिन पर्दैन।
जाने पर्ला हजुर।
यो हत्या केसको ह्यान्डल गर्ने इन्सपेक्टर तपाईँ हो? नाम के हो? ए मिस्टर डिबी थापा। गुड। यो अनुसन्धान कहाँसम्म पुगेको छ?
हामी नतिजाको एकदम नजिक पुगिसकेका छौँ हजुर।
गुड, हामी बसेर सल्लाह गरौँला।
मलाई लाग्छ सल्लाह गर्नुपर्ने कुरा त्यस्तो केही छ जस्तो लाग्दैन। हामी आफ्नो काममा कर्तव्यनिष्ठ छौँ।
ओके, मेरो पनि त केही जिम्मेवारी छ।
रहन दिनुहोस् नेताजी। नेताहरू चुनाव जितेर गएपछि गाउँ फर्किनन् भनेर जनताहरूले गुनासो गरिरहेका छन्। यति बेला गाउँ फर्किनु भएको छ, जानुहोस्, जनताहरूका गुनासा सुन्नुहोस्, विकासका कुराकानी गर्नुहोस्।
तपाईँले मेरो कर्तव्य र जिम्मेवारीको बारेमा सिकाउनु पर्छ र?
सिकाएको होइन नेताज्यू, हजुरलाई याद दिलाएको। मलाई मेरो काममा कसैले दखल पुर्याएको मन पर्दैन। I don't like interfere.
यो इन्सपेक्टर त उम्रेको पो रहेछ त।
पोखिन्छ। हेलो,
काका काकी, तपाईँहरूलाई त्यो नेताहरू आएर कुनै प्रबोधन आश्वासन देखाएका थिए?
ओ रिधिमा, अलि राम्रोसँग गर न।
गर्दैछु के गर्दैछु। ओहो, हजुर कति दिन भयो ननाको?
के भन्छ यसले? बाघले पनि कहिले नुहाउँछ त? के भन्नु हो नि।
हो र?
सेरे दाइ नमस्कार।
ल ल ल, नमस्ते। अनि सुनिता, औँसीको रातमा चुक पोखे जस्तो अँध्यारो अनुहार बनाएर कता आइतिस् त नि? सबै कुरा ठिकै त छ नि?
के ठिक छ भन्नु र सेरे दाइ, यति बेला बुढोको कमाइ पनि खासै छैन। मलाई त घर धान्न एकदम गाह्रो भयो, त्यसैले हजुरले केही काम दिनुहुन्थ्यो कि भनेर आएकी हुँ।
अब मेरो घरमा तिमीहरू जस्तो महिलाको काम छँदै छैन। अब मेरो घरमा त सिर्फ मर्दहरूको लागि मात्रै काम छ। एउटीको त काम थियो, अब यिनले ओगटिहाल्यो। कि यिनलाई निकालेर तिमीलाई राख्ने हो र?
ए हजुर पनि।
ल जिस्केको हो।
म घर सफा गर्ने, खाना बनाउने, लुगा धुने सबै काम गर्न सक्छु नि। मलाई काममा राख्नु न है सेरे दाइ।
हुन्छ दाइ, हुन्छ दाइ, उसलाई यहाँ काममा राख्नु जरुरी पनि छ।
ल ठिक छ, मेरो भाइले भनेपछि आजैदेखि तिमी यहाँ काममा लाग्नु। तर काम चाहिँ राम्रो गर्नुपर्छ नि। अब तलब चाहिँ महिना बित्ने बित्तिकै पाउँछौ तिम्रो काम हेरेर, बुझ्यौ नि?
बहिनी, बहिनीलाई त टिकटक बनाउने खुब सोख रहेछ नि है।
अँ दिदी।
सुन्नु न, म यही गाउँमा भएर पनि तर मलाई एउटा कुरा थाहै छैन क्या, त्यो सेरे दाइ र धिरन साख्य दाजुभाइ हुन् र?
अँ हो रे, किन र?
अब एउटा चाहिँ मोटे गोरे हात्ती जस्तै छ, एउटा चाहिँ फेरि ज्यान ठिकैको कालो छ क्या, त्यसैले सोधेको।
अँ त नि कि उनीहरूका आमा गोरी थियो रे, त्यही भएर दाइ चाहिँ गोरो भएको रे, अनि बाउ चाहिँ कालो थियो रे, त्यही भएर भाइ कालो भएको रे।
ए अनि तिमी चाहिँ?
म रिदिमा, घर चाहिँ बागलुङ। म बेला बेलामा उसलाई भेट्न आउँछु के।
दाजु बहिनी भनेको होइन र?
होइन, अर्काको नजरमा मात्रै दाजु बहिनी हो के।
अरूको नजरमा मात्रै दाजु बहिनी रे, अनि फेरि यो भित्रभित्र कस्तो सम्बन्ध हो? यो राजनीतिज्ञ र डनहरूको चालखेल बुझ्नै गाह्रो। बहिनी।
हजुर दिदी।
मलाई धुने लुगाहरू सबै निकालिदेऊ न।
हुन्छ दिदी।
हुन्छ बहिनी।
रिधिमा, ओ रिधिमा, रिधिमा।
हजुर के भयो?
यो कपडा यहाँ किन छ प्रश्न?
सुनिता दिदीले धुन लाग्नु भएको थियो।
अनि सुनिता खोइ त? साबुनको प्याकेट पनि खोलेको छैन। तिमीले मेरो लुगा पनि धुन दिएको थियो?
अँ हजुरको पनि दिएको थियो।
No no no. Ridhima,
Dhiren, तैँले मेरो मायालुमाथि हात उठाउँछस्?
दाइ दाइ, त्यो हाम्रो घरमा काम गर्ने त्यो सुनिताले त्यो सामान लिएर गएछ।
कसरी लै, कसरी सम्भव भयो?
यसले लुगा धुन दि.
ला, बर्बादै हो नि। त्यो केटी त पुलिस कहाँ पुगिसक्यो होला। बरु त यसो गर धिरेन, त तुरुन्त यो गाउँ छोडेर गइहाल। बरु परेको यहाँ सब म बेहोर्छु। ल त गइहाल्छ। ए कहाँभित्र गएछस्? घरभित्र? बाहिरबाट भाग। ओए धिरेन मेरो भाइ, कहाँको त्यो पुलिसको थानैतिर भाग्दैछ? यताबाट भाग भनेको भाइ। यसले त। हेलो मन्त्रीज्यू।
Sir.
Well done Sunita, well done.
Thank you sir.
Madhav, सायद सुनितालाई खतरा हुन सक्छ, त्यसले तपाईँ उसको सुरक्षा कवच बनेर बस्नुहोस्। केही पर्यो भने हामीलाई खबर गर्नुहोला। राणा, यो एभिडेन्सको आधारमा let's go to arrest him.
हजुर सर।
Okay sir. Sir, बरु हजुरहरू यहीँ भन्नुहोस्, प्लिज ट्रस्ट मी। त्यो कहाँ जान्छ के गर्छ सब मलाई थाहा छ। मलाई पनि हजुरहरूको मिसनमा सघाउन दिनुहोस्। हामी पनि त बिना वर्दीका प्रहरी हौ।
Sure, proud of you Madhav.
Thank you sir.
Sir.
Sir, विशेष गरी त्यो दुई ठाउँमा बस्ने गर्छ। एउटा त्यो केटाहरूसँग माथि जक्सनमा बस्छ, एउटा त्यो आफ्नो फार्ममा बस्छ। तपाईँहरू त्यो फार्मतिर जानुहोस्, म माथि उसो जक्सनतिर हेर्छु।
ओए माधव, त मेरो बाटोको तगाएर किन भन्दैछस्?
त जस्तो नरपिचासको लागि अब यो बाटो होइन, जेलको कालकोठरी हो।
त साला माम फोक्सो, पुलिसहरूको पावर देखाएर चुरी फुटिदिएको, तँलाई हाम्रो पावर थाहा छैन?
तेरो लागि अब पुलिस होइन, म एक्लै काफी छु।
त्यसो भए आइज।
यस्ता कात्तिके कुकुरले पावरको ध्वास लाउने
जाऊ सर।
सुनिता, यो टी सर्ट तेरो हो नि?
नै, यो टी सर्ट मेरो होइन।
यो टी सर्ट तेरो होइन?
होइन।
जा जा जा, त्यसलाई यहाँ राख, यहाँ राख, यहाँ राख, यहाँ राख, यहाँ राख। यो टी सर्ट तेरो होइन? तेरो होइन?
होइन।
यो टी सर्ट तेरो होइन? भन, तैँले आरतीलाई किन र कसरी यस्तो जघन्य अपराध गरिस्?
नै, मैले के गरेको छैन।
तँलाई यो प्रमाण देखाइसकेपछि पनि मैले गरेको होइन भन्छस्? अझै कानुनबाट बचेर भाग्न खोज्ने? आफ्नो अपराध कबुल गर्छ कि गर्दैनस्? भन भन, किन यस्तो गरिस्? समय समय यहाँ यहाँ यहाँ। यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस। यो अघि भाग्न खोजेको होइन?
हो सर।
यसलाई इन्काउन्टर ठोक्थ्यो। भाग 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 भाग।
नै, म भन्छु, म सबै कुरा भन्छु।
ल भन।
त्यो दिन म पल्लो गाउँबाट गाजा तान्दै आएको थिएँ। धुवा उडाउँदै गाजा उडाउँदै। आरती,
अबे यो के गरेको?
तिम्रो रूपले म लट्ठ भयो। एकचोटि प्यास मेटाइदिएन।
छिछि, म त्यस्तो टाइपको केटी होइन।
नभए नि एकचोटि भइदिउँ।
राणा, चेक गर्नु, यसको भने सबै रेकर्ड भयो कि भएन?
हजुर सर। रेकर्ड भयो सर।
अब यसलाई हतकडी लगाएर लैजाने तयारी गर्नुहोस्।
हस् सर। कुरो बात।
ओ इन्सपेक्टर, तैँले मेरो भाइलाई बिना कसर समातेछस्। म यो गाउँको को हो भनेर चिनेछस्?
Mind your language mister Shere. तिमी एक पुलिस अफिसरसँग कुरा गर्दैछौ।
तिमी यो गाउँको गण्य मान्य व्यक्तिसँग बोल्दैछौ, बुझ्यौ?
गण्य मान्य मान्छे जसको भाइले अर्काको छोरी चेलीमाथि जघन्य अपराध गर्छ, त्यसलाई सजाय दिनुको बदला ढाकछोप गर्न खोज्छ। यस्तो मान्छे गण्य मान्ने? यस्तो मान्छे गण्य मान्ने? तिमी गण्य मान्ने मान्छे होइन, तिमी गनाएका मान्छे हौ सेरे, गनाएका मान्छे हौ।
पह तिमीलाई। हेलो मन्त्रीज्यू, यहाँ एउटा मामुली इन्सपेक्टरले यो सिरेको भाइलाई बलात्कार र हत्याको केसमा फसाउँदैछ। ल बोल्नु मन्त्रीज्यूसँग।
धन्यवाद सर। हजुर हो, हजुर हजुर हजुर। चाहे प्रधानमन्त्रीको सोचपोस लाउनुहोस्, चाहे राष्ट्रपतिको सोचपोस लाउनुहोस्, इन्सपेक्टर डिबी थापा आफ्नो अठोटबाट हल्लिनेवाला छैन। I don't like interfere. Rana, यसलाई लिएर जाऊ।
हजुर सर। उठ।
मिस्टर सेरे, तपाईँको भाइले आफ्नो अपराध कबुल गरिसकेको छ। उसको बयानको आधारमा यो अनुसन्धानको डन्डी तपाईँ र ती नेताहरूमाथि तेर्सिएको छ। गिरफ्तार हुन तयार भएर बस्नुहोस्, नभाग्नुहोस् नि फेरि, बुझ्नुभयो?
जन्म कैद गर्नुपर्छ, छोड्नै हुँदैन,
फाँसीको सजाय दिनुपर्छ।
त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ।
काका,
मेरो छोरीको हत्यारालाई
हजुरहरू पिर नगर्नुहोस्। आरतीले न्याय पाउनेछिन्, अझै न्याय मरेको छैन।